सृष्टि समाज नेपालका प्रेसिडेन्ट शान्ति शाह हुनुहुन्छ। हामी शान्ति शाहसँग कुराकानी गरेका छौँ। हामीले पिछडिएको वर्ग त्यसै गरी भनौँ न विभिन्न जनचेतनामूलक कार्यक्रम हामीले चाहिँ गरिरहेछौँ भनेर तपाईँले जानकारी दिँदै हुनुहुन्छ। अहिले चाहिँ सृष्टि समाजले रिसेन्टली चाहिँ के काम गरिरहेछ?
जस्तो अहिले चाहिँ अब हाम्रो संस्था चाहिँ काठमाडौँमा छ होइन।
हजुर हजुर।
अहिले चाहिँ हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य कर कोषसँगको चाहिँ आर्थिक सहयोगमा यो नेपालगञ्ज यो बाँकेमा चाहिँ यो धुम्रपान तथा सुर्तीजन्य पदार्थ नियन्त्रण नियमन सम्बन्धी चाहिँ कार्यक्रम लिएर आएका छौँ र यसै बेला चाहिँ यही मौकामा चाहिँ बहिनीसँग चाहिँ भेट भएको छ र केही कुरा बोल्ने मौका पनि पाएको छु। यसको लागि बहिनीलाई धेरै धेरै धन्यवाद।
जस्तै बाँकीमा चाहिँ यसले चाहिँ सृष्टि समाजले चाहिँ धुम्रपान त्यसै गरी सुर्तीजन्य पदार्थको विषयमा चाहिँ काम गरिरहेछ भनेर चाहिँ काम गर्नुभयो। कस्तो किसिमको काम गरिरहेछ? जस्तै सुर्तीजन्य काम, सुर्तीजन्य पदार्थ, धुम्रपान भन्ने तपाईँले जानकारी दिनुभयो। बाँकी जिल्लामै सृष्टि समाजले यो काम गरिरहेछ। हामी अझ पनि एकदम खुसी छौँ, हाम्रै जिल्लामा काम गरिरहेछ सृष्टि समाजले। कस्तो किसिमको काम गरिरहेछ?
जस्तो अब बाँकेमा चाहिँ फर्स्ट टाइम हो है, बाँकेमा चाहिँ हामी चाहिँ फर्स्ट टाइम स्वास्थ्य मन्त्रालयसँग चाहिँ यो स्वास्थ्य कर कोषसँग चाहिँ हामीले उसँगको आर्थिक सहयोगमा चाहिँ कार्यक्रम गरेको यो पहिलो पटक हो होइन।
हजुर। ए हजुर।
योभन्दा पहिले चाहिँ हामीले गृह मन्त्रालयसँग चाहिँ सहकार्य गरेर लागु औषध दुर्व्यसन विरुद्धको कार्यक्रमहरू, जनचेतनामूलक कार्यक्रमहरू, विभिन्न प्रकारका के अरे सिपमूलक कार्यक्रमहरू जो लागु औषध दुर्व्यसनमा फँसेका छन् उनीहरूलाई चाहिँ त्यो सम्बन्धी प्रोग्रामहरू चाहिँ गरिरहेका थियौँ। र अहिले चाहिँ यसपालि चाहिँ हामीले बाँकेमा चाहिँ यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य कर कोषको आर्थिक सहयोगमा चाहिँ यो चाहिँ धुम्रपान तथा सुर्तीजन्य पदार्थ सेवन नियन्त्रण नियमन कसरी गर्न सकिन्छ भन्ने चाहिँ एउटा जनचेतनामूलक कार्यक्रम गर्दैछौँ। अब यसको लागि चाहिँ हामीले चाहिँ अब पोस्टरहरू होइन, जस्तै रेडियोबाट चाहिँ सन्देशमूलक सूचनाहरू प्रवाह गर्ने, अनि त्यसपछि पोस्टर पम्पलेटहरू निकाल्ने, होर्डिङ बोर्डहरू चाहिँ टाँस्ने बाटो बाटोमा, सार्वजनिक ठाउँमा होइन, जहाँ चाहिँ मान्छेहरूको धेरै भिडभाड हुन्छ त्यहाँ चाहिँ उनीहरूलाई चाहिँ अवेर गर्नको लागि, सचेत सजग बनाउनको लागि चाहिँ त्यस्तो कार्यक्रमहरू गरिरहेका छौँ।
जस्तै तपाईँको सृष्टि समाजले चाहिँ धुम्रपान त्यसै गरी भनौँ न सुर्तीजन्य सम्बन्धी चाहिँ बाँके जिल्लामा काम गरिरहेछ। यो सम्पूर्ण बाँके वासीको लागि एकदमै राम्रो कुरा हो। र यो सृष्टि समाजले चाहिँ यो चाहिँ सुर्तीजन्य अथवा भनौँ न यस्तोमा काम गर्दाखेरि आजभोलिको टिन एजर बच्चाहरू चाहिँ दुर्व्यसनमा फँसेको चाहिँ हामीले सुनिरहेको हुन्छौँ। भनौँ न हाम्रै समुदायमा चाहिँ फलानाको छोरा चाहिँ एकदमै दुर्व्यसनमा फँसेको छ अथवा चाहिँ उसले चाहिँ उसको उमेरै भएको छैन, उसले चुरोट चाहिँ पिउँछ अरे अथवा चुरोट खान्छ अरे अथवा चाहिँ ड्रिङ्क गर्न थाल्यो भनेर चाहिँ हामीले सुनिरहेको छौँ। मैले भन्न खोजेको कुरा चाहिँ आजभोलिको बच्चाहरू चाहिँ जुन चाहिँ एकदमै टिन एजका बच्चाहरू चाहिँ यस्तो लागु पदार्थ दुर्व्यसनमा चाहिँ दिन प्रतिदिन फसिरहेको अवस्था छ। यसले पक्कै पनि यी कार्यले चाहिँ अलिकति चाहिँ नियन्त्रण चाहिँ गर्नेछ, तपाईँले विश्वास गर्नुभएको छ?
अब विश्वास चाहिँ हामीले गरेका छौँ र हामीले कोसिस पनि गरिरहेका छौँ।
हजुर,
जस्तो अब यो काम चाहिँ अब हाम्रो संस्था एउटा सृष्टि समाजले मात्रै गरेर सफल हुने कुरा होइन, एउटा स्वास्थ्य मन्त्रालयले मात्रै गरेर पनि सफल हुने कुरा होइन। यसको लागि चाहिँ सबै प्रत्येक व्यक्ति, प्रत्येक वर्ग, प्रत्येक समुदाय होइन, प्रत्येक पेसाको व्यक्तिहरू सबैजना चाहिँ लागि पर्नुपर्छ यसको नियन्त्रणको लागि, नियमनको लागि होइन। कति मान्छेहरूलाई चाहिँ यसको नियमको बारेमा पनि थाहा छैन होइन। हामीले चाहिँ कहाँ चाहिँ यसलाई युज गर्ने, कहाँ नगर्ने होइन, कसलाई चाहिँ यसमा चाहिँ के अरे यसको बिक्री वितरण गर्ने, किन्ने चाहिँ कसलाई गर्ने, कसलाई गर्न नहुने भन्ने कुरा चाहिँ त्यति चाहिँ थाहा नभएको जस्तो लाग्छ क्या।
एकदमै।
सर्वसाधारण धेरै जसो मानिसहरूलाई चाहिँ त्यसको चाहिँ अब जनरली चाहिँ त्यस्तो कुराहरू चाहिँ थाहा नभएको जस्तो पनि लाग्छ होइन। यसको लागि चाहिँ अब सम्बन्धित निकायले पनि चाहिँ जस्तो यहाँको स्वास्थ्य के अरे कार्यालयले अनि जिल्ला प्रशासन कार्यालयले होइन, जनस्वास्थ्य कार्यालय, जिल्ला प्रशासन कार्यालयले चाहिँ त्यति नियमको चाहिँ अब उनीहरूलाई चाहिँ जानकारी गराउनु पर्यो के होइन।
हजुर, जनस्वास्थ्य कार्यालयले। हजुर,
अब बेला बेलामा अनुगमन पनि गर्नु पर्यो, त्यो पालन गरेको छ कि छैन होइन, त्यो चाहिँ बेला बेलामा अनुगमन गरेर राख्नु पर्यो। र अब यो चाहिँ सबैको मतलब सहयोगले होइन, एउटाले मात्रै गर्ने कुरा होइन। अब टोटल्ली नियन्त्रण त म भन्न सक्दिनँ, तर चाहिँ हामी सबै अब यसमा बहिनी पनि लागि पर्यो, अब हामी लागि परेका छौँ होइन। अब प्रत्येक व्यक्ति लागि पर्यो भने चाहिँ पक्कै चाहिँ हामी आशावादी छौँ।
पक्कै पनि सृष्टि समाज नेपालले चाहिँ बाँकीमा चाहिँ धुम्रपान त्यसै गरी सुर्तीजन्य पदार्थको बारेमा चाहिँ त्यसको लागि चाहिँ केही चाहिँ काम गरिरहेको छ। त्यो बाँकीवासीको लागि चाहिँ एकदम राम्रो कुरा हो। र पक्कै पनि धुम्रपान मद्यपान चाहिँ हामीले सुनेका छौँ, धुम्रपान मद्यपान गर्नु हुँदैन भनेर सुनेका छौँ, तर चाहिँ धुम्रपान मद्यपान गर्नेको सङ्ख्या दिन प्रतिदिन अझ पनि बढिरहेको छ।
यसको लागि, यसको नियन्त्रणको लागि पक्कै पनि तपाईँ, मेरो अनि हाम्रो समाज, मेरो सम्पूर्णको चाहिँ एउटा प्रयास भएपछि मात्रै चाहिँ यो चाहिँ सफल हुनेछ भन्ने हामीले आशा गरौँ।
प्रयास साथै र दायित्व पनि बोध गर्नु पर्यो।
हजुर, एकदमै दायित्व। यो धुम्रपानबाट चाहिँ म चाहिँ टाढै बस्छु भनेर चाहिँ जब आफूले तपाईँले कन्फिडेन्ससँग चाहिँ तपाईँ धुम्रपान रहित समाजमा तपाईँ चाहिँ बाँच्नुहुन्छ नि, अनि तपाईँले अरूलाई पनि अवेरनेस दिन सक्नुहुन्छ, हामी त्यो पनि भन्न चाहन्छौँ। र अहिलेको चाहिँ टिनेजमा चाहिँ धुम्रपान, त्यसै गरी मद्यपान नै भनौँ न, अथवा चाहिँ एकदमै विभिन्न किसिमको कुलतमा चाहिँ फसेको चाहिँ यो युवाहरूको चाहिँ सङ्ख्या चाहिँ दिन प्रतिदिन बढिरहेको छ। र अघि मात्रै हजुरले भन्नुभयो, कार्यक्रम फेस टु फेस सुन्दै हुनुहुन्छ यस क्षेत्रकै पहिलो commercial FM station radio Bageshwar FM 94.6 megahertz तरङ्गमा। र आज हामी कार्यक्रममा चाहिँ स्पेसल सेफ गेस्ट निम्ताएका छौँ। उहाँ हुनुहुन्छ शान्ति शाह। उहाँ शान्ति समाज सृष्टि समाजका चाहिँ उहाँ चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ।
सृष्टि समाज।
र यो सृष्टि समाजले विभिन्न विषयमा चाहिँ काम गरिरहेको छ भने बाँके जिल्लामा चाहिँ पहिलो पटक चाहिँ यो धुम्रपान र सुर्तीजन्य विषयमा चाहिँ काम गरिरहेको छ। र यसको लागि चाहिँ पक्कै पनि तपाईँको प्रयास, मेरो प्रयास, हामी सृष्टि समाजलाई पक्कै पनि हामीले चाहिँ भनौँ न सबैले चाहिँ सहयोग गर्ने चाहिँ हाम्रो चाहिँ त्यो दायित्व पनि हुनेछ। र कतिपय कुरामा चाहिँ कस्तो आउँछ भने चाहिँ यो धुम्रपान मद्यपान चाहिँ बच्चाले घरैबाट सिक्छ त्यस्तो कुरा पनि सुनिन्छ नि, घरैबाट सिक्छ भन्ने कुरा भन्छ नि।
ओ
जस्तै एउटा फ्यामिलीमा चाहिँ उसको अभिभावकले चाहिँ धुम्रपान मद्यपान गर्नुहुन्छ भने त्यो बच्चा चाहिँ अलिकति त्यो विषयसँग रिलेटेड हुन्छ भन्ने पनि सुनिन्छ नि, के जानकारी दिनुहुन्छ?
अब यो कुरा चाहिँ अब हाम्रो अब नेपालको परिवेशलाई हेर्ने हो भने चाहिँ प्रायःजसो बच्चा बच्चीलाई जस्तो आमाबाबुहरूले चाहिँ अब चुरोट बिडी खैनी होइन बच्चा बच्चीलाई नै किन्न लगाउँछ कि।
हजुर हजुर
अब हाम्रो चाहिँ ऐनले के भन्छ भने 18 वर्ष मुनिका बालबालिकालाई चाहिँ बिक्री वितरण गर्न नलगाउने भन्छ कि। अब त्यस्तो बिक्री वितरण गर्न लगायो भनेपछि जरिवाना छ क्या, जस्तो 10,000 रुपियाँ भनेको छ होइन।
हजुर,
अब हामीले चाहिँ अब त्यो चाहिँ अब एउटा चाहिँ जनचेतनाको कमी हो कि जस्तो पनि लाग्छ।
ऐनमा भयो तर त्यो कार्यान्वयन हुन सकेको छैन।
कार्यान्वयन भएको छैन, कार्यान्वयन भएको छैन।
हजुर
त्यसकारण अब हामीले चाहिँ ऐनलाई चाहिँ बढी फोकस गरेर होइन सम्बन्धित निकायले चाहिँ बारम्बार उनीहरूलाई चाहिँ यो कुरा रिपिट गराउनु पऱ्यो कि अनुगमन चाहिँ हुनु पऱ्यो।
हजुर
अब हाम्रो अब नेपालको परिवेशलाई हेर्ने हो भने चाहिँ कुनै पनि कानुन बन्छ तर कार्यान्वयनमा चाहिँ आएको देखिँदैन के होइन।
हजुर
त्यो भएको हुनाले अब हाम्रो नेपाली परिवेशलाई हेर्ने हो भने त अब चुरोट खैनी किन्न जाने प्रायः जसो प्रत्येक घरमा मैले देख्छु होइन, बच्चाहरू नै हुन्छ क्या, 10-12 वर्षको बच्चाहरू आमाबाबुले पठाउँछ कि।
हजुर हजुर हजुर, बच्चाहरू नै हुन्छ। हजुर,
अब आमाबाबुसँग चाहिँ जनचेतनाको कमी भएको हो कि अथवा त्यसलाई चाहिँ अलिक त्यति चाहिँ सिरियसली नलगेको क्या होइन, सिरियसली नलगेको।
त्यति खासै चाहिँ सिरियसली नलिएको। हजुर हजुर
हामीले पठाउनु हुँदैन बच्चालाई होइन, भोलि बच्चाको स्वास्थ्यलाई पनि असर गर्छ, बच्चाको भविष्यलाई चाहिँ असर गर्छ भन्ने कुरामा चाहिँ अलिक त्यति ख्याल नगरेको हो कि होइन जस्तो लाग्छ मलाई।
हजुर
त्यो भएको हुनाले म चाहिँ यहाँहरूलाई अब आज चाहिँ बागेश्वरी एफएम जसले सुन्नु भएको छ होइन, उहाँहरू पनि अब धुम्रपानको चाहिँ ऊ हुनुहुन्छ होला होइन, कोही व्यक्ति अथवा हुने नहुने होइन, हुने नहुने सबैलाई चाहिँ के जानकारी गराउन चाहन्छु भने अब हामीले चाहिँ सकभर गर्भवती महिला होइन 18 वर्ष मुनिको बालबच्चाहरूलाई चाहिँ यो चाहिँ त्यो चुरोट बिडी यो धुम्रपान सुर्तीजन्य पदार्थहरू किन्न र बिक्री वितरण गर्न चाहिँ आजैदेखि रोक लगाउनु पर्यो होइन।
हजुर हजुर, धुम्रपानको कुलतमा हुनुहुन्छ। हजुर हजुर हजुर, एकदमै। हजुर
अब त्यसले गर्दाखेरि के हुन्छ भनेपछि आमाबाबुले लिन्छ मैले किन नलिने भन्ने चाहिँ बच्चाहरूको त्यो चाहिँ मेन्टालिटी त्यस्तो हुन्छ क्या होइन, यो कस्तो हुँदो रहेछ भन्ने क्युरियोसिटी पनि हुन्छ क्या तिनीहरूलाई।
हजुर हजुर,
अनि त्यसपछि उनीहरूलाई चाहिँ यो चाहिँ सेवन गरौँ गरौँ, यसलाई एकचोटि टेस्ट गरी हेरौँ न त भन्ने चाहिँ उनीहरूको चाहिँ बच्चाहरूको मानसिकता त भइहाल्यो होइन।
गरौँ। हजुर,
त्यो भएको हुनाले त्यस्तो हुन्छ। त्यो भएको हुनाले त्योदेखि चाहिँ आमाबाबुले चाहिँ त्यति बेला चाहिँ बच्चाहरूलाई चाहिँ अवेर गर्नु पर्यो के होइन, तिमीले यस्तो गर्नु हुँदैन, सकभर त अब आमाबाबुले नै नगरे राम्रो। यति चाहिँ लत बसिसकेको छ भने त्यसलाई चाहिँ बिस्तारै बिस्तारै कम गर्नको लागि चाहिँ अब आफूले पनि चाहिँ बिस्तारै कम गर्दै जाने होइन, त्यसको सट्टामा अरू कुनै चिज लिने होइन।
एकदमै।
अनि त्यसपछि अब बच्चाहरूलाई पनि त्यस्तो गराउनु भएको छ भनेपछि आजैदेखि चाहिँ यो चाहिँ काम चाहिँ बच्चाहरूलाई चाहिँ नगराउनु हुन सम्पूर्ण अभिभावकहरूलाई चाहिँ म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर, जस्तै कतिपय कुरामा चाहिँ आजभोलि दिन प्रतिदिन चाहिँ यो चाहिँ कुलतमा चाहिँ बच्चाहरू चाहिँ भनौँ न यो चाहिँ एकदमै यो चाहिँ किशोर अवस्थाको बच्चाहरू चाहिँ फसिरहेको, किशोर अवस्थाको चाहिँ भनौँ न युवाहरू फसिरहेको छन् भन्ने चाहिँ डिप्रेसनको कारण, त्यो म चाहिँ डिप्रेसनमा थिएँ अथवा भनौँ न केही कारणले चाहिँ म चाहिँ एकदमै डिप्रेसनमा थिएँ, डिप्रेसनमा पनि मैले चाहिँ ड्रग्स युज गरेँ, चुरोट युज गरेँ, सुर्ती युज गरेँ भन्ने पनि सुनिन्छ भने कतिपय चाहिँ माया प्रेममा चाहिँ ब्रेकअप भइसकेपछि पनि मैले चाहिँ कुलत सेवन गरेँ भन्ने कुरा पनि हामी चाहिँ सुनिरहेको हुन्छौँ।
के लाग्छ यहाँ?
अब त्यसको बारेमा चाहिँ अब हजुर
हजुर, माया प्रेममा चाहिँ हजुर अथवा कुनै पनि इभेन्टमा म चाहिँ जोडिएको थिएँ, त्यसमा चाहिँ म सक्सेस भएन भनौँ न, अथवा मेरो पढाइकै करियरको बारेमा भनौँ, अथवा मेरो चाहिँ बिजनेस करियर बिजनेसकोमा पनि के देखेको छन् भने एकदमै भनौँ न मैले चाहिँ जुन किसिमको चाहिँ सफलता हासिल गर्न खोजिरहेको थिएँ त्यो सफलता हासिल मैले चाहिँ गर्न सकेन त्यो ड्युरेसनमा भने चाहिँ म चाहिँ डिप्रेसनको शिकार भएँ।
शिकार भए
डिप्रेसनको शिकार भएपछि म के गरेँ त?
अनि विकल्प चाहिँ त्यो धुम्रपान रोज्यो होइन, धुम्रपान रोज्यो।
विकल्प के त? हजुर हजुर हजुर
अब यसको लागि चाहिँ अब यस्तो यो त अब कस्तो छ भनेपछि अब यसलाई चाहिँ हामीले चाहिँ हामी आफै सजग हुनुपर्छ होइन।
एकदम
अब हामीले चाहिँ जस्तो म चाहिँ बहिनीलाई के उदाहरण दिन चाहन्छु भने अब के भन्न चाहन्छु भने जस्तो सृष्टि समाजले यो चाहिँ धुम्रपान तथा सुर्तीजन्य पदार्थ सेवन नियन्त्रणको लागि होइन यो प्रोग्राम चाहिँ नेपालगञ्ज बाँकेमा चाहिँ लिएर आएको छ होइन।
हजुर हजुर
अब हामीले कार्यक्रम लिएर आयौँ होइन, हामीले चाहिँ उहाँहरूलाई सजग ए यसो नगर्नुहोस् है होइन, यस्तो गऱ्यो भनेपछि हाम्रो स्वास्थ्यलाई चाहिँ असर गर्छ है होइन, हामीलाई विभिन्न प्रकारको रोग लाग्न सक्छ है भनेर चाहिँ उहाँहरूलाई चाहिँ हामीले सजग गर्ने हो, सजग गराउने हो कि।
हजुर
तर सजग हुने नहुने चाहिँ उहाँहरू आफ्नै हातको कुरा होइन।
आफ्नै हजुर
जस्तो अब अहिले चाहिँ छ, अब यो विशेष गरी चाहिँ टिनेजर बच्चाहरू चाहिँ जस्तो अब ट्रेजेडी भयो होइन, कुनै केटीलाई मन पराउँथ्यो उसले मन पराएन होइन, उसलाई चाहिँ अब उसलाई चाहिँ टेन्सन भयो अनि उसले चाहिँ विकल्प के रोज्यो त धुम्रपान रोज्यो होइन।
एकदम एकदम हजुर हजुर पराएन हजुर टेन्सन हजुर धुम्रपान हजुर हजुर
अनि उसले चाहिँ अब टेन्सन फ्री महसुस गर्यो कि एकछिन, तर भोलि पनि त त्यस्तै हुन्छ नि त होइन। अब त्यसलाई चाहिँ मैले आफैले कसरी फेस गर्ने होइन।
कसरी फेस गर्ने हजुर
अब त्यति बेला चाहिँ आमाबाबु पनि उसको एज ए फ्रेन्डको रूपमा चाहिँ साथ दिनु पर्यो होइन।
हेरिदिनु पऱ्यो एकदम साथ
अब साथीहरूले पनि त्यसरी चाहिँ उसलाई चाहिँ पोजिटिभली लिनु पर्यो होइन, पोजिटिभली चाहिँ उसलाई चाहिँ सम्झाउनु पर्यो होइन, सजेस्ट गर्नु पर्यो। अब यस्तो कुराहरूमा चाहिँ सबैले चाहिँ ध्यान पुर्याउनु हुन्छ, ध्यान पुर्याउनु पर्छ। अब टिनेज बच्चाहरूको त चाहिँ परिपक्व हुँदैनन् होइन, उनीहरूले जे पनि गर्न सक्छन्। अब अहिले चाहिँ विश्वको चाहिँ वार्षिक सरदर हेर्ने हो भनेपछि 54 लाख चाहिँ यसैको के अरे यही धुम्रपान तथा सुर्ती सेवनको कारणले रोगको कारणले चाहिँ मृत्यु हुने चाहिँ उसले देखाउँछ होइन। त्यस्तै गरेर अब नेपालमा मात्रै चाहिँ अब वार्षिक चाहिँ 15,000 होइन मानिसहरूको यो सेवनको अब यस सेवन को कारणले चाहिँ मृत्यु हुने गर्छ र
हजुर डाक्टर हजुर कारणले चाहिँ हजुर। तपाईँले चाहिँ थाहा पाउनुभयो हामीसँग चाहिँ सृष्टि समाज नेपालका प्रेसिडेन्ट शान्ति शाह हुनुहुन्छ। आज हामीले उहाँलाई चाहिँ स्पेसल कार्यक्रममा चिफ गेस्ट निम्ताएका छौँ र उहाँसँग कुराकानी गरेका छौँ। धुम्रपान, मद्यपान, त्यसै गरी भनौँ न सुर्तीजन्य पदार्थबाट टाढै रहौँ र हामी चाहिँ धुम्रपान, मद्यपान यो चाहिँ त्यो परिवेशबाट हामी टाढै बस्नुपर्छ। किनभने चाहिँ हामी एउटा चाहिँ धुम्रपान मद्यपान म पनि गर्दैन अनि तपाईँ पनि नगर्नुहोस् भने चाहिँ हामी त्यो सोसाइटीको निर्माण गरौँ, हामी त्यो पनि भन्न चाहन्छौँ सबैलाई। र आजभोलि अलिकति उहाँले पनि भन्नुभयो, अलिकति भनौँ न यो माया प्रेममा चाहिँ ब्रेकअप भयो अनि ऊ चाहिँ अलिकति भनौँ न तनावमा भयो भने के गर्ने त, आफ्नो प्रब्लम सल्भ कसरी गर्ने, मैले त्यो प्रब्लमलाई चाहिँ कसरी फेस गर्ने भन्ने कुराको त्यो एउटा विकल्प के भन्दाखेरि म धुम्रपान मद्यपान गर्छु अनि केही हदसम्म चाहिँ मलाई चाहिँ टेन्सन फ्री हुन्छ, तनाव हुँदैन भन्ने उद्देश्यले पनि कतिले चाहिँ धुम्रपान मद्यपान सेवन गरेको चाहिँ हामीले चाहिँ देखेका छौँ। भने तपाईँले चाहिँ एकदमै त्यो चाहिँ नराम्रो हो। तपाईँ चाहिँ केही क्षणको लागि चाहिँ धुम्रपान मद्यपानमा तपाईँ रम्नुहुन्छ, तपाईँको तनाव चाहिँ केही महिनाको लागि चाहिँ तपाईँ तनावरहित जीवन बाँचे पनि तपाईँलाई भोलिको दिनमा अथवा तपाईँ लङ लास्टिङ ठुलो पीडा तपाईँले भोग्नुपर्ने हुन्छ, त्यसको असर दीर्घकालीन त्यसको असर लङ लास्टिङ त्यसको चाहिँ तपाईँले इफेक्ट भोग्नुपर्ने हुन्छ।
दीर्घकालीन असर
र अहिले चाहिँ अर्को एउटा चाहिँ यो आजभोलिको जेनेरेसनले चाहिँ अलिकति भनौँ न हुक्का चुरोट त्यसै यो ड्रग्सहरू विभिन्न किसिमको कुलत चाहिँ कुलतलाई लागु औषधलाई चाहिँ फेसनको रूपमा पनि लिएका छन्। ए त खाँदैनस् चुरोट त्यस्तो पनि लेख्छन्। त्यो एकदमै नराम्रो हो। किनभने चाहिँ तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ, तपाईँ चाहिँ कुन सोसाइटीमा जन्मिनु भएको छ, तपाईँको परिवारको आशा के त? पक्कै पनि तपाईँ त्यो पोजिसनमा हुनुहुन्छ भने तपाईँको परिवारले के अरे कुन किसिमको चाहिँ कुन कुन किसिमको कुन परिवारमा चाहिँ गुज्रिरहेको हुन्छ, कुन किसिमको त्यो माहौलमा गुज्रिरहेको हुन्छ भने चाहिँ तपाईँले बुझ्नु हुँदैन।
इन्भाइरोमेन्ट
र पक्कै पनि त्यो सम्पूर्ण किसिमको त्यो माहौलबाट हामी चाहिँ मुक्त हुनको लागि यो चाहिँ सुर्तीजन्य अथवा धुम्रपान मद्यपान यो समाजरहितमा चाहिँ हामी बाँच्नुपर्छ। र तपाईँ मात्रै होइन, सर्वप्रथम चाहिँ धुम्रपान मद्यपान सुर्तीजन्य समाज निर्माण गर्नको लागि सबैभन्दा पहिलो दायित्व कसको, मेरो भनेर आजदेखि अपनाउनुहोस्। अनि तपाईँले चाहिँ सोसाइटीमा गएर म धुम्रपान गर्दैन, मद्यपान गर्दैन, सुर्तीजन्य पदार्थदेखि म टाढै छु, म कुलतमा फसेको छैन भने चाहिँ तपाईँले आफ्नो सोसाइटीलाई, तपाईँले आफ्नो एरियालाई ह्यान्डलिङ गर्न सक्नुहुन्छ। र यो अर्को कुराको चाहिँ के जानकारी गर्न चाहन्छु भने जस्तै तपाईँहरूले चाहिँ विभिन्न किसिमको सिपमूलक तालिमको पनि तपाईँहरूले चाहिँ व्यवस्था गर्नुभएको छ, बाँकीमा मात्रै नभएर पनि अरू जिल्लामा पनि।
हजुर हजुर।
र यसको लागि चाहिँ कतिजना प्रभावित भए अथवा चाहिँ कतिले चाहिँ अवसर पाए? सृष्टि समाजले जुन जुन किसिमको विभिन्न किसिमको चाहिँ जनचेतनामूलक अथवा चाहिँ सिपमूलक काम दियो नि, कतिजना प्रभावित भए?
जस्तो अब हामीले चाहिँ यो के अरे यो हामीले चाहिँ यो रिह्याब सेन्टरमा पहिला चाहिँ गृह मन्त्रालयसँग चाहिँ के अरे सहकार्य गरेर काम गर्दाखेरि चाहिँ रिह्याब सेन्टरमा जस्तो महिला रिह्याब सेन्टर कृपा घर यो हाम्रो फेलोसिप भन्ने चाहिँ बुढानीलकण्ठमा छ, त्यहाँ चाहिँ 80जना महिलाहरू थिए होइन।
हजुर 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 हजुर
80जना महिलाहरू चाहिँ दुर्व्यसनको शिकार भएको र त्यहाँ उपचारको लागि चाहिँ त्यहाँ आउनुभएको थियो। उहाँहरूलाई चाहिँ हामीले चाहिँ अब विभिन्न प्रकारका सिपहरू जस्तै यो तरकारी बोक्ने झोला हुन्छ नि अहिले यो सरकारले प्लास्टिक ब्यान गरेदेखि चाहिँ त्यो सिलाउने चाहिँ सिप होइन।
हजुर हजुर
अब अरूहरू पनि विभिन्न प्रकारका तिनी मालाहरू पोतेहरू बुन्ने त्यो गर्दाखेरि चाहिँ उनीहरूको चाहिँ के हुन्छ भनेपछि त्यो उनीहरूको दिमाग चाहिँ त्यतातिर डाइभर्ट हुन्छ कि
एकदम डाइभर्ट भयो अनि उनीहरू आत्मनिर्भर पनि भए।
आत्मनिर्भर हुने।
हजुर
अब त्यहाँबाट गएपछि उनीहरूको विकल्प के त भन्दाखेरि अब धेरै जसो हामीले चाहिँ उ गरे अनुसार चाहिँ धेरै जसो फेरि जान्छन् होइन, रिह्याबबाट चाहिँ 2-4 महिना बसेर जान्छन्, फेरि चाहिँ त्यही लतमा फस्छन् कि होइन।
हजुर हजुर हजुर
धेरै जसो चाहिँ दुर्व्यसनको शिकार भएकाहरू होइन। त्यस कारण त्यसलाई छुटाउनलाई उनीहरूलाई चाहिँ उनीहरूको दिमागमा त्यो जुन नसा छ नि, उनीहरूको जुन लत छ नि, त्यो लतलाई चाहिँ डाइभर्ट गर्नको लागि कुनै न कुनै पेसामा बिजी गराउने के, उनीहरूलाई व्यस्त राख्ने के होइन। व्यस्त राख्यो भनेपछि त्यो सम्बन्धीको सोचाइ आउँदैन होइन।
हजुर।
अनि त्यसले गर्दाखेरि उनीहरूले चाहिँ अब आफूलाई चाहिँ परिवर्तन गर्न सक्छन् भन्ने चाहिँ हाम्रो उद्देश्य हो। तर चाहिँ अब सबैभन्दा पहिला चाहिँ आफैले आफैले आफैमा चाहिँ म चाहिँ के अरे यसबाट चाहिँ छुटकारा मैले नै लिनुपर्छ होइन, मैले नै यो चाहिँ राम्रो चिज होइन, मेरो लागि, मेरो समाजको लागि, मेरो परिवारको लागि चाहिँ यो एकदमै हानिकारक चिज हो भन्ने कुराको रियलाइज चाहिँ व्यक्ति आफैले गर्नुपर्छ।
तपाईँ कसरी जसरी यो यति समाजको लागि तपाईँ यति काम गर्नुभएको छ, एकदमै यो एकदमै राम्रो काम हो। जस्तै बाँकी जिल्लाको लागि मात्रै नभएर यो सृष्टि समाजको हेड अफिस चाहिँ भनौँ न काठमाडौँ छ।
हजुर हजुर।
तपाईँले थुप्रै त्यस्तो चाहिँ जनचेतनामूलक सिपमूलक चाहिँ तपाईँले काम गरिसक्नु भएको छ तपाईँको संस्थाले। कसरी तपाईँ चाहिँ म चाहिँ एउटा चाहिँ भनौँ न एउटा चाहिँ संस्था खोलेर म यसरी काम गर्छु भनेर चाहिँ इन्सपायर को हो तपाईँको?
अब इन्सपायर भनेर चाहिँ अब एक्ज्याक्ट
कसरी? हजुर, भनिन्छ नि मेरो यो लाइनमा इन्सपायर अथवा म इन्सपायर स्त्री भएर चाहिँ म चाहिँ आज यो ठाउँमा आइपुगेको छु भनिन्छ।
अब यस्तो हुँदो रहेछ बहिनी।
हजुर
अब त्यसरी चाहिँ इन्सपायर भनेर अब कोबाट लियो भन्ने कुरा चाहिँ मलाई चाहिँ अब त्योभन्दा पनि अब डेली लाइफ हुन्छ नि, हामीले जुन आफूले बिताएको डेली लाइफमा जुन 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 कुरा देख्छौँ, जुन जुन कुरा भोग्छौँ नि, त्यो कुनै कुनै कुरा चाहिँ मेन्टलमा चाहिँ एकदमै गहिरो रूपमा बस्छ क्या है, एकदमै नराम्रो असर गर्छ नि त होइन।
हजुर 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 हजुर
अब कोही बाटोमा लडेको देख्छ, कोही ड्रग लिएर चाहिँ बाटोमा होइन लडेको, अनि अब त्यस्तो त्यस्तो देख्दाखेरि चाहिँ अब मेन्टल्ली एकदमै सिरियसली गहिरो रूपमा चाहिँ त्यो चाहिँ दिमागमा चाहिँ के अरे भित्र हृदयमा चाहिँ बस्छ क्या, एकदमै चोट लागे जस्तो हुन्छ क्या।
एकदमै
उनीहरूको लागि पनि अब why not, मैले किन गर्न नसक्ने होइन भन्ने जस्तो हुँदो रहेछ।
गर्नु। हजुर।
अनि त्यस्तै त्यस्तै गर्दै जाँदाखेरि चाहिँ किन नखोल्ने त होइन, केही सानो भए पनि अब हामीले त आफैले त केही गर्न सकेका छैनौँ।
यो सृष्टि समाज को तपाईँ प्रेसिडेन्ट हुनुहुन्छ। सृष्टि समाज ओपनिङ गर्नुभन्दा पहिला तपाईँ जब अथवा कुनै चाहिँ बिजनेस व्यापारमा संलग्न हुनुहुन्थ्यो अथवा जब गर्नुहुन्थ्यो, के थियो?
हजुर, पहिला चाहिँ अब मेरो घर सल्यान हो होइन।
हजुर।
म चाहिँ पहिला चाहिँ अब पहिला बच्चामा चाहिँ हाम्रो सल्यानमा।
तपाईँले जानकारी दिएअनुसार चाहिँ यो चाहिँ भनौँ न तपाईँको र मेरो चाहिँ कुरा भएसम्म तपाईँ चाहिँ राजनीतिक परिवारको व्यक्ति पनि हो।
हजुर, अब पारिवारिक ब्याकग्राउन्ड चाहिँ त्यस्तो हो होइन, ब्याकग्राउन्ड चाहिँ त्यस्तो हो।
हजुर हजुर, पारिवारिक व्यक्ति। हजुर
अब म पनि पहिला अब विद्यार्थी उसमा चाहिँ कलेज लाइफमा चाहिँ अब नेवी सङ्घको कोषाध्यक्ष थिएँ।
हजुर हजुर। नेवी सङ्घ जस्तो यस्तो स्ट्रङ एउटा चाहिँ भनौँ न संस्थाको चाहिँ नेवी सङ्घ जस्तो त्यत्रो ह्यान्डलिङ गर्ने संस्थाको चाहिँ तपाईँ कोषाध्यक्ष जस्तो भइसकेको मान्छे पछि फेरि तपाईँको राजनीतिमा ब्रेक चाहिँ किन लाग्यो, किन अगाडि बढ्न सकेन?
अब ब्रेक भन्दा पनि अब यस्तो हुँदो रहेछ, ब्रेक भन्दा पनि म अहिले न्युट्रल छु होइन।
हजुर हजुर
अब राजनीतिमा सबै कुरा साम दाम दण्ड भेद सबै कुराको चाहिँ सबै कुरा चाहिँ स्वीकार्न सक्नुपर्ने चाहिँ कि अब कतिपय कुराहरू आफूले स्वीकार्न सकिँदैन होइन।
हजुर, एकदमै
त्यो भएर पनि अब त्यतातिर राजनीति भन्दा पनि अब यस्तै सामाजिक कामहरू होइन, राजनीति नै गर्नुपर्छ भन्ने छैन नि त होइन। सामाजिक कार्यहरू पनि आफ्नै प्रकारले होइन, ठुलो अमाउन्टमा नसकौँला होइन, ठुलो उसमा नसकौँला, तर एउटा सानो परिवेशमा होइन, सानो उसमा त हामीले केही सेवा गर्न सक्छौँ नि त होइन भनेर चाहिँ म चाहिँ यतातिर अब राजनीतितिर चाहिँ मलाई त्यति चासो छैन, किनभने त्यो चाहिँ फोहोरी खेल जस्तो लाग्छ क्या होइन।
एकदमै हजुर हजुर, नराम्रो एडजस्ट हुन सक्नु पऱ्यो।
त्यहाँ चाहिँ राम्रो पनि नराम्रो पनि सबैमा ऊ हुनुपर्छ होइन, एडजस्ट हुन सक्नुपर्छ।
हजुर।
अब नराम्रोलाई चाहिँ त्यति छिटै चाहिँ स्वीकार्न सकिँदैन।
नेपालको राजनीति, तपाईँ राजनीतिसँग सम्बन्धित व्यक्ति, योभन्दा पहिला चाहिँ तपाईँ नेवीसँग कोषाध्यक्ष भइसकेको चाहिँ व्यक्ति हुनाले अलिकति एउटा चाहिँ कुरा पनि जोड्न चाहन्छु। नेपालको परिवेशमा थुप्रै त्यस्ता राजनीतिज्ञहरू हुनुहुन्छ जो आफ्नो लामो स्ट्रगल, लामो सङ्घर्ष गर्नुभएको छ राजनीतिमा, उहाँहरू सफल हुन सक्नु भएको छैन। अनि हजुरले भने जस्तै यो चाहिँ एकदम डर्टी गेम हो पोलिटिक्स भन्ने भनिन्छ नि, जसले फोहोरी टाइपको चाहिँ राजनीति गरेको छ नि, उसले चाहिँ बरु चाहिँ छिटो अलिकति भनौँ न फास्टली सफलता उसले चाहिँ लिएको छ।
अब सफलता केलाई मान्ने भन्ने कुरा आयो होइन।
हजुर हजुर
अब हामीले अब हाम्रो परिवेश, अब अरूको त मलाई थाहा छैन, अब हाम्रो नेपालको परिवेशलाई जसले चाहिँ पैसा कमाउन सक्छ होइन, जसले चाहिँ आफूले चाहिँ गर्न अब आफ्नो पर्सनल लाइफलाई चाहिँ स्ट्रङ बनाउन सक्छ होइन, त्यस्तोलाई चाहिँ हामी सफल मान्छौँ होइन।
हजुर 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 सफल मान्छौँ। हजुर।
अब राजनीतिक रूपमा चाहिँ सफल भएको त्यस्तो व्यक्ति चाहिँ म कुनै पनि देख्दिनँ होइन। सबै आर्थिक रूपमा सफल भएको चाहिँ मैले पाएको छु क्या। अब त्यो भएको हुनाले अब त्यसलाई चाहिँ
त्यसो भए हजुरको विचारमा नेपालको चाहिँ जति राजनीतिज्ञहरू छन् राजनीतिक रूपमा चाहिँ सफल हुनुभन्दा पनि तर उहाँहरू चाहिँ अहिलेका स्पेसली अहिलेका।
जति भने सबैलाई चाहिँ भनेको छैन, अहिलेका चाहिँ वर्तमानका चाहिँ वर्तमानको जस्तो अब पहिलेका चाहिँ अब जस्तै थिए नि, अब कृष्णप्रसाद भट्टराईलाई त म त आदर्शै मान्छु होइन।
हजुर हजुर।
उहाँको चाहिँ जीवनसँग चाहिँ सबैले उ गर्नुभयो भने चाहिँ शिक्षा लिनुभयो भने सुशील कोइराला पनि ठिकै हो, ठिकै राम्रै हो होइन।
सुशील कोइराला कस्तो हुनुहुन्छ? उहाँले पनि आर्थिक त्यति खासै कमाउनु भएन।
कमाउनु भएन होइन।
हजुर
अब सबैभन्दा चाहिँ अब कृष्णप्रसाद जस्तो चाहिँ आदर्श बोकेको होइन, अब सिद्धान्तमा होइन, आफ्नो एउटा नेपाली काङ्ग्रेसको सिद्धान्तमा अडिग होइन, अब कुनै लोभ लालच।
हजुर। तपाईँ नर्मली रूपमा कस्तो टाइपको मान्छे हो? कस्तो एकदमै सादा, तपाईँ एकदमै एकदमै सोभर सभ्य लाग्यो मलाई तपाईँ देख्ने बित्तिकै। तपाईँ नर्मली रूपमा आफूले आफूलाई चिनाउँदाखेरि कसरी चिनाउनुहुन्छ?
Thank you.
के हो शान्ति शाह चाहिँ के हो जस्तो लाग्छ?
अब म त्यसरी आफूलाई चाहिँ अब डिस्क्राइब गर्दाखेरि म पनि अब जस्तो नेपाली जनता होइन, सर्वसाधारण जो खेतमा हलो जोत्छ होइन, जो बाटोमा चाहिँ के अरे परिश्रम गरेर बाँचेको छ, त्यस्तै हो म पनि।
हजुर हजुर हजुर
त्यस्तो कुनै खास होइन म होइन।
हजुर। खान लाउन अनि घुम्न केमा अलिकति सोकिन हुनुहुन्छ तपाईँ? हुन्छ नि मानिसको।
अलिकति सोकिन। अब सर्वसाधारणहरू जुन किसानहरू हुन्छ, जुन मजदुर वर्गहरू हुन्छ, उनीहरूसँग चाहिँ लाइफ अब एक्सप्लेन गऱ्यो भने चाहिँ उनीहरूसँग चाहिँ केही धेरै कुराहरू सिकिन्छ क्या होइन।
हजुर हजुर
हामीले कसरी मेहनत गर्ने होइन, पसिनाको फल भने कस्तो हुन्छ होइन भन्ने कुराहरू उहाँहरूसँग चाहिँ धेरै शिक्षा लिन सकिन्छ।
हजुर। कस्तो हुन्छ? हजुर।
त्यो धेरै ठुला ठुला वर्गहरूभन्दा एउटा सामान्य नागरिकबाट चाहिँ पनि हामी चाहिँ ग्रासरुट लेभलबाट पनि हामी चाहिँ धेरै कुरा सिक्न सक्छौँ।
ग्रासरुट। हजुर। Thank you so much. आजको कार्यक्रम फेस टु फेसमा स्पेसल चिफ गेस्ट हामीले निम्ताएका थियौँ सृष्टि समाज नेपालका प्रेसिडेन्ट स्पेसल गेस्ट आजको एपिसोड कार्यक्रम फेस टु फेसमा हामीलाई सुनेर साथ दिनुभयो। Thank you so much भन्न चाहन्छु। र आजको चिफ गेस्ट फेरि पनि म नाम दोहोऱ्याउन चाहन्छु, सो शान्ति शाह, उहाँ चाहिँ सल्यानको हुनुहुन्छ भने उहाँको चाहिँ यो संस्था चाहिँ सृष्टि समाज चाहिँ काठमाडौँमा छ र विभिन्न किसिमको कार्य गरिरहेको छ। र अहिले रिसेन्टली बाँके जिल्लामा चाहिँ सृष्टि समाजले सुर्तीजन्य, त्यसै गरी मद्यपान र सुर्तीजन्य र धुम्रपानमा चाहिँ काम गरिरहेको छ। र अलिकति लकडाउनले गर्दा पनि अलिकति इफेक्ट चाहिँ गरेको छ। विभिन्न किसिमको होर्डिङ बोर्डहरू, पोस्टरहरू, पम्पलेटहरू चाहिँ हुन्थ्यो भने अलिकति यो लकडाउनले गर्दा चाहिँ भनौँ न अलिकति प्रब्लम चाहिँ भएको छ काम गर्न। तर त्यही पनि रेडियो मार्फत चाहिँ सन्देशमूलक चाहिँ जानकारीहरू, त्यसै गरी भनौँ न यस्तो चाहिँ अपडेट चाहिँ हामी हुनेछौँ। र आजको कार्यक्रममा आइदिनु भयो त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद। एट लास्ट के भन्न चाहनुहुन्छ?
अब सबैभन्दा पहिले त अब यो बागेश्वरी एफएमको यो महारानी बहिनीसँग भेट भयो, त्यसको लागि अब यहाँ चाहिँ यही नेपालगञ्ज आएको अवसरमा यहाँले पनि मलाई दुई चार शब्द चाहिँ यो धुम्रपान तथा सुर्तीजन्य पदार्थ सेवनको मतलब नगरौँ होइन, यसको नियन्त्रणको लागि केही भन्ने चाहिँ मौका दिनुभयो। यहाँको एफएम परिवार लगायत बहिनीलाई पनि धेरै धेरै धन्यवाद। र अब लास्टमा चाहिँ म के भन्न चाहन्छु भने एक खिल्ली चुरोटले पनि मान्छेको के अरे 7 सेकेन्ड चाहिँ आयु घटाउँछ अरे के। त्यो भएको हुनाले यो धुम्रपान चाहिँ त्यागौँ होइन। सबभन्दा हाम्रो जिन्दगी चाहिँ स्वस्थ, हामीले हाम्रो स्वास्थ्यलाई चाहिँ स्वस्थ राख्नु पर्यो होइन। अब यस्ता धुम्रपान तथा सुर्तीजन्य पदार्थहरू बिस्तारै बिस्तारै चाहिँ कम गर्दै जानु पर्यो र यसको नियन्त्रण र नियमनको लागि सम्बन्धित निकायले पनि चाहिँ बेला बेलामा अनुगमन गर्नु पर्यो। बेला बेलामा चाहिँ त्यस्तो ठाउँहरूमा गएर चाहिँ उनीहरूलाई चाहिँ सजग गराइराख्नु पर्यो होइन। यो चाहिँ अब त्योभन्दा त्यसको अलावा चाहिँ अभिभावक, विद्यार्थीवर्ग होइन, अभिभावकहरूले पनि आफ्नो बच्चाहरूलाई चाहिँ सजग गराउनु पर्यो होइन। अभिभावक पनि आफू पनि सजग हुनु पर्यो होइन। यसको लागि चाहिँ प्रत्येक व्यक्ति चाहिँ आफै सजग हुनु पर्यो होइन। यसले चाहिँ मेरो स्वास्थ्यलाई कति के अरे हानि पुर्याउँछ त होइन भन्ने कुरामा चाहिँ सजग हुनु पर्यो र एकैचोटि चाहिँ मान्छेले गर्न नसके पनि बिस्तारै बिस्तारै चाहिँ यसलाई चाहिँ कम गर्दै लग्नु पर्यो होइन। यसले चाहिँ आफ्नो स्वास्थ्यको लागि विशेष ध्यान दिनुहोला होइन। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। त्यसकारण अब यसको लागि चाहिँ सबै अब बाँकेवासीहरू चाहिँ सबै चाहिँ यसमा चाहिँ ध्यान पुर्याउनु होला र यसको लागि चाहिँ अब यो सेवनको लागि नियन्त्रणको लागि सबैले हामीलाई चाहिँ सहयोग गर्नुहोला होइन भन्ने चाहिँ आफ्नो विचार राख्दै फेरि पनि यहाँहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
Thank you so much. आजको कार्यक्रम।